नमस्ते नमस्ते नमस्ते। सन्तोष अमुली र युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै हार्दिक नमस्ते गर्दै आज छोटो भिडियो लिएर आउँदैछु मित्रहरू, स्वीकार दिनुहोला। विशेष गरेर मैले चाहिँ योभन्दा अगाडि अपलोड गरेको भिडियोमा केही मित्रहरूले कमेन्ट गर्नुभएको थियो हैन, कमेन्टमा लेख्नुभएको थियो कि धेरै मानिसहरू चाहिँ हैन बङ्गुर व्यवसायबाट घाटा लागेर विदेश जानुपर्ने अवस्था गइराखेको, अब त्यस्तो अवस्थामा तपाईँ चाहिँ अलिकति अब पाल्नुहोस्, व्यवसाय गर्नुहोस् भनेर अलिकति उकास्ने खालको भिडियोहरू बनाउनुहुन्छ सर भनेर भन्नुभएको थियो हैन। यदि अब कोही साथीहरूलाई चाहिँ त्यस्ता खालका नराम्रो खालका चाहिँ अलिकति हैन त्यस्तो खालको लाग्यो भने I'm sorry हैन मित्रहरू। खास मेरो उद्देश्य भनेको चाहिँ मानिसहरूलाई उक्स्याएर हैन भएका नभएका कुराहरू चाहिँ बढाइ चढाइ हैन भिडियोमा चाहिँ देखाउने भन्ने मेरो चाहिँ त्यो खास मेरो त्यो प्लान होइन, उद्देश्य होइन मित्रहरू है। मैले चाहिँ आफ्नो व्यवसायलाई अब यो डिजिटल प्लेटफर्मबाट चाहिँ हैन अलिकति केही पब्लिक गरौँ, केही साथीहरूलाई जानकारी गरौँ, आफूले जानेका कुराहरू सेयर गरौँ हैन, साथीहरूले जान्नुभएको कुराहरू पनि ल्याउँ हैन, सुनौँ बुझौँ, त्यसो गर्दाखेरि एक आपसमा हेल्प हुन्छ भन्ने मनसायले म भिडियो बनाउने गर्दछु। म त्यस्तो कुनै हैन अब प्रोफेसनल भ्लगर युट्युबर पनि होइन मित्रहरू, तपाईँहरूले मेरो च्यानल देख्नुभएकै छ हैन। त्यस्तो भ्युजको लागि अब जे पाए त्यही बोलेर हैन त्यस्ता उशृङ्खल कुराहरू हैन बढाइ चढाइका कुराहरू चाहिँ म गर्ने गर्दिनँ मित्रहरू। विगत 6-7 वर्षदेखि म पनि वैदेशिक रोजगारबाट फर्केर आइसकेपछि लगातार निरन्तर मैले चाहिँ यो व्यवसाय गरिराखेको अवस्थामा मैले पनि तपाईँहरूले भने जस्तै हैन धेरै अप्स एन्ड डाउन भोगेको त्यो परिस्थितिहरू हैन। कुनै बेला तपाईँको चाहिँ 2-4 किलो चाहिँ भुस किन्ने पैसा नभएको अवस्थामा तपाईँको बनमारा उत्तिसका पाउलोहरू खुवाएर पनि बङ्गुरहरूलाई हैन पानीमा नुन घोलेर दिएको अवस्था पनि मैले भोगेको मित्रहरू है। त्यो फेजबाट चाहिँ म पनि अछुत नरहेको मान्छे हो। त्यो भएको कारणले पनि विशेष गरेर अब कति अब साथीभाइहरू चाहिँ कस्तो हुन्छ भनेदेखि के गर्ने के गर्ने भनेर चाहिँ अब बसिराख्नु भएको हुन्छ। कतिपय लगानी भएर पनि तपाईँको चाहिँ पैसा भएर पनि लगानी गर्नलाई चाहिँ हैन आफ्नो विभिन्न देशको परिस्थितिहरू हैन, आफ्नो बजार हैन, अब उत्पादन गरेका वस्तुहरूलाई चाहिँ कसरी बेच्ने हैन, अब त्यस्ता खालका समस्याहरू चाहिँ मनमा खेलाएर हैन केही नगरी बसेको मित्रहरू पनि धेरै मित्रहरू हुनुहुन्छ। र मैले चाहिँ त्यस्ता खालका साथीहरूलाई चाहिँ हैन केही गर्नुहोस्, केही गरिसकेपछि तपाईँको चाहिँ नतिजा आउँछ हैन, राम्रो नराम्रो हैन, पोजिटिभ नेगेटिभ भन्ने कुराहरू हुन्छन् हैन, त्यो हुन्छ, गर्नुपर्छ हैन भन्ने खालको चाहिँ मैले एउटा साथीभाइहरूलाई चाहिँ हैन मेरो आफ्नो भिडियो मार्फत मैले चाहिँ प्रस्तुत गर्ने गर्दछु। भनेदेखि अब यही बङ्गुर सम्बन्धी हैन मैले दिने दाना पानी कसरी चाहिँ अब के समस्याहरू आउँदाखेरि हैन आफूले गर्ने उपचारका कुराहरू भए हैन त्यस्ता कुराहरू चाहिँ सेयर गर्ने गर्दछु मित्रहरू। र मैले खासै मलाई लाग्दैन कि मैले चाहिँ त्यस्ता बढाइ चढाइका कुराहरू गर्छु भन्ने जस्तो चाहिँ लाग्दैन र म गर्न पनि चाहन्न मित्रहरू। यदि कसैलाई त्यस्तो पर्न गएको छ भने एकदम सरी है मित्रहरू। र यदि नयाँ मित्रहरूले मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने मेरो सन्तोष अम्बुले र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला मित्रहरू। मैले अपलोड गरेको भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला मित्रहरू। र म चाहिँ जहिले पनि मैले चाहिँ के भन्ने गर्छु भन्दाखेरि अब यो सिजनल झारपातहरू हुन्छन्, झारपातहरूबाट पनि हामीले दाना चारोहरूको लागि चाहिँ चारो झारपातको सिजनमा हामीले हैन झारपातहरू यस्ता माउहरूलाई चाहिँ भनेको हामीले झारपातहरू खुवाएर पनि दाना पानी हैन लाग्ने बजेटहरूमा चाहिँ हामीले कटौती गर्न सक्छौँ। व्यावसायिक हिसाबले गर्दाखेरि हैन अलिअलि कम चारोमा केही खर्चहरू कटौती गर्दाखेरि पनि तपाईँको चाहिँ निकै नै तपाईँको वार्षिक हिसाब गर्दा निकै नै तपाईँको चाहिँ बजेट कटौती हुन्छ हैन। अब व्यवसाय गर्दाखेरि सानातिना टेक्निकल कुराहरू यस्तै कुराहरू चाहिँ हामीले अपनायो भनेदेखि हैन हामी धेरै घाटाबाट बच्न सकिन्छ, केही दुई चार पैसा मुनाफा लिन सकिन्छ भन्ने खालको भिडियोहरू चाहिँ म प्रस्तुत गर्ने गर्दछु मित्रहरू है। र यो मेरो माउहरू चाहिँ मैले अगाडिको भिडियोमा पनि तपाईँहरूलाई जानकारी गराएको छु होइन। जम्मा चारवटा माउ छ, यो दोस्रो बेते माउहरू हुन्। र यो जुन अगाडिको माउ चाहिँ मैले अस्ति एक महिना हुन आँट्यो एआई गरेको, यो चाहिँ बच्चा उत्पादन गर्ने भइसकेको छ भनेदेखि यो पछाडिका दुईवटा माउहरू बाँकी छ र एउटा माउलाई चाहिँ भोलि एआई गर्दैछु मित्रहरू। यो अर्को माउ पनि 2-4 दिनपछि हुन्छ होला होइन। तपाईँको चाहिँ यो समस्या, केही समस्याहरूले गर्दाखेरि 3-4 चोटिसम्म चाहिँ भाले क्रस गराउँदाखेरि पनि यिनीहरू चाहिँ उल्टेको उल्टेकै गर्यो मित्रहरू। तपाईँहरूलाई जानकारी होला, अगाडिको भिडियोमा मैले यो अपडेट गरि नै राखेको छु मित्रहरू। र यता देख्न सक्नुहुन्छ है, यो कटिङको लागि पाठापाठी आफ्नो माउबाट चाहिँ बच्चा उत्पादन नहुने भइसकेपछि यो मैले पनि बाहिरबाट खरिद गरेर ल्याएका पाठापाठीहरू हुन् मित्रहरू। अस्ति केही समय चाहिँ खोकीले एकदम यो पाठापाठीलाई चाहिँ एकदम खोकीले लास्टै बनायो र अहिले चाहिँ ठिकै छ, रिकभर भइसकेको अवस्था छ होइन। यो मैले अलिकति सानो सानो साइजको यता हालेको छु। यो केही पाठाहरू फरक देख्न सक्नुहुन्छ। केही पाठा भन्नाले ऊ परको एउटा र ऊ यो एउटा, यो चाहिँ मेरो आफ्नै माउको उत्पादन हो। यसमा अलिकति राम्रो राम्रो छनौट गरेर मैले चाहिँ तपाईँको अर्डर डेलिभरी गरिदिइसकेको अवस्था छ। र यो सबै अरू हाइब्रिड पाठाहरू देख्न सक्नुहुन्छ मित्रहरू। यो चाहिँ बाहिरबाट खरिद गरिरहेका पाठापाठी हुन्। र पाठापाठी हाइब्रिड यो कलरले मात्रै नहुँदो रहेछ। यो यसो हेर्दाखेरि यो खासै यिनीहरूको प्योरनेस चाहिँ भनेको लगभग 40% जति जस्तो लाग्छ। छोटो छोटो अब यस्ता छन् मित्रहरू है। यही सँगै आएका पाठापाठी उता छ, मैले छुट्टै राखेको छु, त्यो पनि तपाईँहरूलाई देखाउने छु। र पाठापाठी खरिद गर्दा चाहिँ एकदम त्यसको प्योरनेस, यदि हाइब्रिडबाट गर्नुहुन्छ भने प्योरनेस पनि कति पर्सेन्ट हो होइन, 70, 80, 100% होइन। यदि जति राम्रो प्योरनेस छ त्यति तपाईँले जति चारो खर्च गर्नुहुन्छ, दाना पेल्नुहुन्छ, त्यति मजाले आउँछ होइन। अब यो चाहिँ अलिकति, यो चाहिँ लगभग यो 35-40% होला यो। र मित्रहरू म तपाईँहरूलाई यता देखाउने नै छु, हेर्दै गर्नुहोला। र यसको चाहिँ मित्रहरू यो रातो, यसको चाहिँ यो देब्रेतिर त्यो थुतुनोमा सुनिराखेको देख्न सक्नुहुन्छ। यो के समस्या हो, यदि तपाईँहरूलाई यसको जानकारी छ भने बताइदिनु होला है। अस्ति एउटा अर्को एउटा पाठाको पनि यस्तै समस्या आएको थियो होइन, मैले डक्टर बोलाएर अपरेसन गरिदिनु भयो र निको भयो। यो मैले 2-3 दिन भयो नोटिस गरेको, ठक्क हातले छुँदाखेरि एकदम साह्रो छ, एकदम हार्ड छ है मित्रहरू। यो समस्या के हो, थुतुनोमा ठ्याक्कै थुतुनोको साइडमा चाहिँ यत्रो फोका आएको छ पिलो जस्तो मित्रहरू। अनि यो हाइब्रिड पाठापाठीहरूमा चाहिँ यो घाउ खटिराहरू, यो पिलो जस्तो विभिन्न समस्याहरू आउँदो रहेछ। अनि तपाईँको यो खास गरेर एकदम हाम्रो चाहिँ अलिकति चिसो ठाउँ हो, त्यो भएको कारणले पनि होला है, केही पाठापाठीहरूलाई चाहिँ त्यो नाकबाट सिगानहरू आउने, खोक्ने, आँखामा कचेडा होइन, आँखा रातो रातो हुने, पाक्ने जस्तो होइन, त्यस्तो समस्याहरू पनि आइराखेको थियो। बिस्तारै रिकभर भइरहेको छ। यो चाहिँ अलिकति अगाडिको लटको हो मित्रहरू। यहाँ केही पाठापाठी केही यो मोटो मोटो देख्नुहुन्छ, अलिकति साइज पनि ठुलो, यो मेरो आफ्नै माउबाट उत्पादन भएका हुन्। र यो चाहिँ मैले एउटा अनुभवको लागि पनि एउटै खोरमा राखेर यिनीहरूलाई एकै खालको चारो सँगै राखेर दिँदाखेरि यिनीहरूको ग्रोथनेस चाहिँ कस्तो हुन्छ त, के फरक हुन्छ भनेर चाहिँ मैले एउटा अनुभवको लागि पनि मैले यसरी 4 पिस जति चाहिँ हाइब्रिडसँग मिसाएर राखेको छु मित्रहरू। र जुन मैले अगाडिको पाठा देखाएँ, प्योरनेसको कुरा गरेँ होइन, त्यही पाठासँगै आएका पाठापाठी हुन् यिनीहरू पनि। यो चाहिँ अलिकति त्यो पाठापाठीहरूभन्दा अलिकति मजाको लामा लामा अग्ला लरक्क परेका छन्, हेर्न सक्नुहुन्छ। कान पनि ठुल्ठुलो है, यस्तो छन् मित्रहरू। त्यो भएर यदि तपाईँ पाठापाठी खरिद गर्दै हुनुहुन्छ भनेदेखि एकदम पाठापाठीमा ध्यान दिनु होला होइन, डबल आङ भएको होइन, अनि कुन प्रजातिको। म चाहिँ यहाँ एकदम चिसो भएकोले यो हेमसार र ड्युरोको क्रसबाट आएका पाठापाठी छन् होइन। एउटा माउ देख्न सक्नुहुन्छ, यो पनि एआई गरेर राखिएको माउ हो। र दिउँसोको टाइममा चाहिँ यसरी झारपातहरू खुवाउने गर्दछु म। हेर्दै गर्नुहोला होइन, यो कति महिनामा निस्किन्छ तपाईँहरूलाई अपडेट गराउनेछु, कति किलोसम्मको हुन्छ होइन, कति घाटा नाफा के हुन्छ होइन, तपाईँहरूलाई चाहिँ यो सम्पूर्ण जानकारी म दिनेछु। मेरो भिडियो हेर्न नछुटाउनु होला मित्रहरू। हस् त है, आजलाई यति नै भन्न चाहे मित्रहरू। है बाक, यो चाहिँ भयङ्कर ठुलो भएको छ। यो चाहिँ यो सँगै आएको पाठापाठी। यो रातो चाहिँ मजाले बढेको छ, एकदम सिनियर छ अरूभन्दा। ऊ त्यो अलिक सानो छ,